यो त्यही गेट हो जुन गेटले चाहिँ दुई प्रदेशको सिमाना छुट्याउँछ, जुन चाहिँ बागमती प्रदेश र मधेस प्रदेश सँगै सिन्धुली जिल्ला र धनुषा जिल्लाको सिमाना छुट्याउने गेट हो। र त्यो गेटको सँगै रहेको शिव मन्दिर चुरे, जुन चुरे गाउँमा रहेको शिव मन्दिर छ, त्यहाँ चाहिँ आज शिवरात्रि भएकोले त्यहाँ चाहिँ आज पूजा गर्ने भनेर बिहानैदेखि यसै गाउँका स्थानीयहरूले मन्दिर सरसफाइ, मन्दिरलाई सजाउने, पूजाको लागि तयारी अवस्थामा गर्नको लागि बिहानैदेखि यहाँ चाहिँ सरसफाइ र मन्दिर सजाउने काम भइरहेको छ। यो मन्दिर धेरै पुरानो मन्दिर हो, पछि यसलाई जीर्णोद्धार गरेर नयाँ बनाइएको छ। भनेपछि यो चुरे गाउँ हो जुन चाहिँ धनुषा र सिन्धुलीको सिमानामा रहेको गाउँ पर्दछ। यही गाउँमा आज शिव मन्दिरमा विशेष पूजा गरिने भएकोले यहाँ चाहिँ स्थानीयहरू बिहानैदेखि एकदम कटिबद्ध भएर लागिरहनु भएको छ। यो शिव मन्दिर पहिले अर्कै किसिमको थियो, तर पछि यसलाई चाहिँ भत्काएर अझ राम्रो, अझ ठुलो बनाएका हामीले यहाँ देखिरहेका छौँ। अत्यन्त राम्रो किसिमले बनाइएको छ यो मन्दिर। र जहाँ चाहिँ सिमाना, यही सिमाना हो जसले चाहिँ प्रदेश पनि छुट्याउँछ र जिल्ला पनि छुट्याउँछ। सिमानाको छेउमा रहेको 10 गजाभित्रै रहेको यो शिव मन्दिरमा आज विशेष पूजा। मुख्य शिव मन्दिरभन्दा माथि डाँडामा यहाँ दुईटा मन्दिर पहिलेदेखि नै बनेका हुन्। यी मन्दिर अहिले हेर्दा यस्तो देखिन्छ। मूर्ति चाहिँ अहिले पनि पहिलेकै मूर्ति छ, अत्यन्त राम्रो रङरोगन गरिएको छ भने यो मन्दिरको स्वरूप चाहिँ अहिले अलि अस्तव्यस्त जस्तो देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई त त्यति प्राथमिकता, यसलाई त त्यति संरक्षण गरेको जस्तो देखिन्न। मूर्तिहरू चाहिँ पहिलेकै मूर्ति यथावतै छ भने यो मन्दिरको स्वरूप चाहिँ अलिकति प्राथमिकतामा नपरिएको देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिर यस्तो छ। यो डाँडामा भएका दुईटा साना मन्दिर, तलको शिव मन्दिरलाई चाहिँ यति राम्रो, यति व्यवस्थित तरिकाले मर्मत र जीर्णोद्धार गरियो भने यी माथिका दुई साना मन्दिर मूर्ति अत्यन्त सुन्दर छ भने मन्दिरहरू चाहिँ अहिले त्यति संरक्षण गरिएको देखेको छैनौँ हामीले। र यहाँ अब भक्तजनहरू पूजाको लागि शिव मन्दिरमा आउन थालिसक्नु भएको छ। अब यहाँ विशेष किसिमको पूजा हुन गइरहेको छ। शिवरात्रिको दिन आज शिव मन्दिरमा विशेष पूजा हुन गइरहेको छ।
गणेश भने अर्कै हुन्छ। गणेश एउटै नि, दियो मात्रै हो क्या।
मन्दिरमा पूजाको तयारी हुन लागिरहेको छ भने यतापट्टि चाहिँ शिवरात्रिको प्रसाद, महादेवको प्रसाद, यहाँ चाहिँ विशेष प्रसाद बनाउने तयारी भइरहेको छ, जुन चाहिँ शिवरात्रिमा चाहिँ प्रसादको रूपमा वितरण गरिन्छ। त्यो प्रसाद दुई किसिमका प्रसाद बन्दैछ यहाँ, एउटा सामान्य प्रसाद र अर्को चाहिँ विशेष शिवजीलाई मनपर्ने, शिवजीको अत्यन्त प्यारो प्रसाद।
चिरानी बनाउनु छ है सबैले, चिरानी बनाउनु छ है।
यहाँ त त्यसै भइहाल्यो नि, भगवान् त्यसै खुसी भइसक्नु भयो। चुर्यो भने त्यस्तै हो, नचुर्यो भने त्यस्तै हो। अनि यो त केही भएन, यो त यो अब भ्याइहाल्यो नि, भ्याउनु त उयो अलि ढिला भयो भन्ने मात्रै हो।
हो क्या, मैले खुद्रा बनाएर लिएर आएको।
समा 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 ओहो हो नारायण है भाइ,
मैले खुद्रा बनाएर ल्याएको पैसा हो क्या।
लु लु हजुर
मलाई नि 100 50 50 बनाइदियो नि हुन्छ।
छ भने बाँच्नु नभए त्यो 10 को चाहिँ निकाल्नु त म यहाँ 10वटा 50 50 राख्नु।
ल यो राख्नु यो। मैले त्यही पनि मैले 20 रुपियाँ दिएँ। होइन, मैले 20 रुपियाँ दिएँ कि त्यसले पैसामा आएको अनि 20 रुपियाँ
छैन 10 का नि कहाँ छन् र?
ऊ त्यहाँ
ए
उनीहरूले दिएको, मैले 20 रुपियाँ।
छ, मैले हालेँ त्यहाँ हाल्दैछ है 50।
मैले थाहा छैन। हो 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 हो, यसो सबैलाई छर्किँदैन यताउति। हो अहिले आउँछ, बस्नु बस्नु, अहिले आउँछ माला, अहिले आइहाल्छ नि। ल ओहो हो, कुश त सिँगै पो रहेछ त। श्रम त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम आनो भद्रा कर्तवो जन्तु दब्दा अपरिता सौद्भिदं देवानो जथा समृद्धे असन्न प्रारब्धे विघ्नाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन द्वादश। ओम वाणी हिरण्यभाम नमः, शशिपुरानन्दभाम नमः, मातृ पितृ गुरु चरण कमलेव नमः, ओम इष्ट देवताभ्यो नमः। मम अब अरू को छन् यहाँ? कौशिक काश्यप, काश्यप भइहाले, कपिल भइहाले, वशिष्ठ भइहाले, यता काश्यप भइहाले, काश्यप सबै काश्यप। हुकुमारी सूची दुस्वप्न सुस्वप्न बालग्रह अरिष्टग्रह सकल बाह्य भ्यन्तर ज्योतिष निर्वृत्त कौडिन्य गोत्राय घनश्याम नाम शर्मणे ब्राह्मणे पुरोहिताय ब्राह्मणाय प्रायश्चित आत्मदिय शुद्ध गोदान दान प्रतिष्ठा तेन तुभ्यम तस नमः। केही तुना राखौँ हजुर, फुल लिएर नमस्कार गरौँ। शान्ति रोखदय शान्ति शान्ति सुशान्ति देव सत्ता सवित्रवार्यम देहो शान्ति अन्तरिक्षको शान्ति पृथ्वी। यो दियो सल्काउनुहोस् है हजुरहरूले। ओम नमो भगवते वासुदेवाय कृष्णाय हरे नमः। प्रतक्लेशनाश के छोप्न लाइन हाल निमाउने हो कि गङ्गेश मनुष्य गङ्गा जल पनि सम्झिन्छ। गङ्गेश यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जल सन्निध ओम कलश वरुणाय नमः। दीप आइगयो, धुप पनि आयो, सबै आयो है। तपाईँ अपुङ पनि दिइरहेको छु। म त अलिक छिटो आउनुपर्छ, धुप छोड्नुपर्छ अहिले। अहिले धुप आएको कुर्सीले भएको हेरेर त म चाहिँ बस्ने अरे, मेरो पछाडि आएर बस्नु भएको छ। ओम नमः शिवाय।
ओम नमः शिवाय।
आद्यम जलले नुहाइदिनु शिवजीलाई। अर्घ्यम जहिले नुहाउनुहोस्, आचमनीयम जलले नुहाउनुहोस्। सुगन्धम साम शिवाय नमः। शिखाय टुप्पीमा छुनुहोस्, कवच कान छुनुहोस्, नेत्राय आँखा छुनुहोस्, अस्त्राय यसो गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसो हात जोड्नुहोस्। केदारेश्वर महादेव की, कमला माई की, चुरिया माई।
महादेव की, कल्पेश्वर महादेव की, भलेसी महादेव की, गंगाधर महादेव की। राधे राधे। ल उहाँ भगवान शिवजीलाई सबैले
लाइनमा। ओम नमः शिवाय, ओम नमः शिवाय।
नमस्ते प्रभु रूपमाते भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भात। यो देब्रे हातमा बत्ती लिने, दाहिने हातले यसरी जय हो जय जगदीश हरे, सृष्टि लय कर्ता त्रिभुवनका स्वामी, जय जगदीश हरे प्रभु जय जगदीश हरे। मनोहर देव साधक फलदाय प्रभु साधक फलदाय जीवन धन्य पापहं पाप कर्माणि पापो हरो सम्भवं त्राहिमां पुण्डरीकाक्ष सर्व पापहरो नमो सदा सुखवर।
भुइँमा
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, पापहं पाप कर्म, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय,
भोले बाबा जय भोले शङ्कर, जय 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 भोले बाबा जय शङ्कर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः समम त्राहिमां पुण्डरीकाक्ष। बोल्ला है हजुरहरूलाई फेरि त्यो अलि अगाडि सारिदिन्छु।
राम्रो राम्रो लुगा पोल्ला।
वासुदेव भगवान की, वासुदेव भगवान की, वासुदेव भगवान की, बद्री केदारेश्वर महादेव की, बद्री केदारेश्वर महादेव की, बद्री केदारेश्वर महादेव की, समस्त भक्तजन की।
उता आउनुहुन्छ।
उहाँ गर्दै नमो ब्राह्मण देवाय गो ब्राह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो। पैसा नि हातमा फेरि। नमो ब्राह्मण देवाय गो ब्राह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। यो लाने झिक्ने सानो दिदी यहाँ आउनुहोस् त, यहाँ सिधा मान्छे लगाइदिन्छ।
आफ्नो ठाउँ बस्नु है, गुरुबा घुमेर आउनु नि।
तपाईँले खाँदै गएपछि आउला नि यसको विशेषता र खुबी।
अब
दाइ के हो यो आजको शिवजीको प्रसादी
त्यो प्रसादी शिवरात्रिको प्रसादी खाँदैछौँ।
वर्षमा एकचोटि पाइने शिवजीको प्रसाद।
प्रसाद त्यही पनि चुरेमा यस्तै।
भन्दैछ यो कस्तो छ
मामा यो शिवबुटी साह्रै मिठो हुँदो रहेछ।
होइन त? वर्षमा एक दिन खान पाइन्छ,
अहिलेसम्म मिठो छ, पछि के गर्छ भन्न सकिँदैन होइन।
बिस्तारै खानुपर्छ होइन त? के प्रसाद ठिक छ नि?
खाँदाखेरि चाहिँ मिठो छ, खाँदा चाहिँ मिठो छ। यो के हो थाहा छैन होइन, खान त खाइएको छ।
अब यो खाँदै गएपछि बिस्तारै बिस्तारै थाहा हुन्छ।
प्रसाद सम्झेर हामीले खाएको छौँ।
प्रसाद भनेपछि सक्यो के, प्रसाद भनेपछि सक्यो होइन? ल यता यता नर्मल प्रसाद यता छ यहाँ अब। ल नर्मल
अलि अलग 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 यो भान्समा त सबै ऊ हालेको केरा हालेको, स्याउ हालेको,
चन्दन दियो।
गाह्रो गाह्रो पाला कराएको क्या अब।
प्रसादले गाह्रो काम गरिसकेको जस्तो भान्जालाई। अब तपाईँलाई के गरे होइन, तपाईँलाई पनि स्वाद
स्वादमा अलिकता त्यस्तै त्यस्तै भइरहेको फ्लेभर।
कुन फ्लेभर आएको छ, कुन फ्लेभर छ यसमा?
यो अब भनौँ न आँटेको साटेको दुधको फ्लेभरहरू आइरहेछ र यसले साह्रै त्यति असर गर्ला जस्तो छैन, तर शिवरात्रिलाई चाहिँ मनाउनुपर्छ, त्यति हो।
ठिक छ, ठिक छ। प्रसाद हो, प्रसादको रूपमा ग्रहण गर्नु पर्यो। के कार्यक्रम सकेपछि
अब अझै पानी हुन्छ।
लुगा हालेको अरे। अब लाग्यो हामी
अन्त पनि भ्याउनु।
सम्पन्न भयो होइन, राम्रो भयो, राम्रो गर्नुपर्छ। यो अब भनौँ न यो महान चाड शिवरात्रि सबैले मनाउनुपर्छ। अब आइयो, बसियो, खाइयो, हिँडियो।
चम्ची खान्छ यो दुई तिनवटा बट्टा हालेर त्यो त्यहाँको केटाहरूलाई।
केटाहरूलाई गरिदिनुपर्छ।